दर्शकवृन्द नमस्कार। मदन भण्डारीको हिरक जयन्ती मनाउन देश दौडामा जाँदैछिन् विद्या भण्डारी। आखिर कहाँ कहाँ जाँदैछिन् त आउनु यसमा पनि विशेष रिपोर्ट छ। दर्शकवृन्द, रवि लामिछानेको कारागार स्थानान्तरण, उपनिर्वाचन र राजनीतिक स्वार्थ। दर्शकवृन्द, शिक्षा विधेयक बुधबार संसदमा पेश हुने सम्भावना, सहमतिको लागि बैठक बोलाउने तयारी। रूपन्देही 3 मा उम्मेद्वारको आकांक्षीहरूसँग 1 टु 1 वार्ता गर्दै राष्ट्रिय स्वतन्त्र पार्टी। दर्शकवृन्द, काठमाडौँ महानगरमा सार्वजनिक स्थानमा धुमपान गर्नेलाई जरिवाना गर्न सुरु। वर्तमान गठबन्धन सरकार सुशासन विरुद्ध लाग्यो, पम्फा भुसालको सनसनीपूर्ण खुलासा। अर्थमन्त्रीको दाबी, रासपा बर्खाको खरे जस्तै हो, चाँडै सुकेर जान्छ। आखिर किन यस्तो भने त आउनु यसमा पनि विशेष रिपोर्ट छ। दर्शकवृन्द, हिन्दुकुश हिमालय समुच्चय बैठकको तयारी पुरा, उद्घाटन सोमबार हुने। युद्धग्रस्त गाजामा भोकका कारण एकै दिन 11 जनाको मृत्यु। दर्शकवृन्द, राष्ट्रपति रामचन्द्र पौडेलसँग भारतीय विदेश सचिवले गरे शिष्टाचार भेटवार्ता। प्रेमिकाले अर्कैसँग बिहे गरेपछि प्रेमीको अनौठो हरकत, पार्सल गरेर बम पठाए अनि त्यसपछि के भयो त आउनुहोस् यसमा सम्पूर्ण जानकारी। दर्शकवृन्द, रोल्पामा जङ्गली च्याउ खाँदा श्रीमतीको मृत्यु, श्रीमान गम्भीर घाइते, मिलन चक्रे छुटे लगत्तै राजु गोर्खाली समातिए। दर्शकवृन्द, त्रुटिपूर्ण निजामती सेवा विधेयकको छानबिन प्रतिवेदन सांसद सचिवालयबाट सम्बन्धित निकायमा पठाइयो। र प्रधानमन्त्री ओलीलाई विदेश सचिव मिश्रीले दिए भारत भ्रमणको औपचारिक निम्तोबाट। दर्शकवृन्द, यी र यस्तै खबरका साथ तपाईँहरूमा छोटो र मिठो तरिकाले देश तथा विदेशका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकवृन्द, आउनुहोस् आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द, आउनुहोस् आजको पहिलो खबरतर्फ लागौँ। मदन भण्डारीको हिरक जयन्ती मनाउन पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले नेकपा एमालेका पदाधिकारीको नेतृत्व समिति गठन गर्न चाहिन्। उनले अध्यक्ष केपी शर्मा ओलीसँग पार्टीको वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल समेत जगतमा समिति बनाउने प्रस्ताव गरिन्, तर उनको प्रस्ताव अस्वीकार गर्दै ओलीले भने पदाधिकारीका आफ्नै काम हुन्छन्। त्यसपछि भण्डारीले जनसङ्गठनबाट संयोजक बनाउने प्रस्ताव गरिन्। ओलीले उक्त प्रस्ताव पनि अस्वीकार गरे अनि भण्डारीले बागमती प्रदेशका मुख्यमन्त्री डोरमणि पौडेललाई समितिको संयोजक बनाइन्। गएको असार 31 गते घोषित समितिको संरक्षक भण्डारी हुन्। समिति भण्डारी राष्ट्रपति हुँदा का स्वकीय भेषराज अधिकारी सचिव छन्। भण्डारी समिति मार्फत जिल्ला जिल्ला कार्यक्रममा जाने योजनामा थिइन्, तर साउन 5 र 6 गते बसेको एमाले केन्द्रीय कमिटी बैठकबाट भण्डारीले पार्टी राजनीतिमा फर्कन रोक लगाउने निर्णय गरियो र समितिको गति सुस्त बन्यो। तथापि यही समितिको कार्यक्रम मार्फत भण्डारी अब जिल्ला जिल्ला जाने छिन्। संयोजक पौडेलका अनुसार जिल्ला जिल्ला उक्त समितिका शाखा गठन गरिन्छ। वार्षिक कार्यक्रम मनाउने तयारी छ। जिल्लाका महत्त्वपूर्ण कार्यक्रममा केन्द्रबाट नेताहरू जाने सम्भावना छ। साना कार्यक्रम जिल्लामा हुनेछ, यता केही ठुला कार्यक्रम हुनेछन्। जिल्लामा महत्त्वपूर्ण कार्यक्रम हुँदा हामीमध्ये कोही जाने होला, पौडेलले बाह्र खर्चित भने। भण्डारीका स्वकीय सचिव राजकुमार राईले समिति मार्फत जिल्ला जिल्लामा कार्यक्रम आयोजना गर्ने बताएका छन्। समितिको सम्पर्क कार्यालय सञ्चालनमा ल्याएपछि बैठक बसेरै अरू कार्यक्रमबारे निर्णय गर्ने उनले जानकारी दिएका छन्। दर्शकवृन्द, भण्डारी सोमबार भदौ 2 विराटनगर जाँदैछिन्। सोमबार विराटनगर जाँदै हुनुहुन्छ। त्यहाँ उद्घोष दैनिकको कार्यक्रम जान लाग्नुभएको उनले भने। भण्डारी सोमबार नै काठमाडौँ फर्किने कार्यक्रम छ। त्यसपछि उनी यही भदौ 14 गते उद्योग वाणिज्य महासङ्घ कार्यक्रम निम्ति वीरगञ्ज जाने तय गरेकी छन्। दर्शकवृन्द, यता मदन भण्डारी फाउन्डेसन मार्फत समानान्तर गतिविधि थालिएपछि ओली सशङ्कित बनेका छन्। फाउन्डेसन संरक्षक ओली नै हुन्। हिरक जयन्ती मनाउन गठित समितिले छुट्टै सम्पर्क कार्यालय सञ्चालनमा ल्याउँदैछ। मदन भण्डारी 75औं जन्म जयन्ती मूल व्यवस्थापन समिति केही समयमा सम्पर्क कार्यालय खोजीमा थियो। बानेश्वर आसपासमा कार्यालय राख्ने गरी केही घर खोजिँदै थियो। संयोगवश 2048 सालमा मदन भण्डारीको चुनावी प्रचार प्रसार कार्यालय राखियो घर नै भेटिएको समिति संयोजक पौडेलले बताएका छन्। बानेश्वरमा आसपास भाडा घर खोजिरहेका थियौँ। 2-3 वटा हेरिसकेका पनि थियौँ। समय कस्तो भयो भने मदन भण्डारी विद्या भण्डारी चुनावी प्रचारका लागि भाडामा लिएको घर भेटियो उनले भने। 2048 सालको आम चुनावमा प्रचार निम्ति मदनले कार्यालय राखेका थिए। 2050 साल जेठ 3 गते उनको निधन भएको थियो। दर्शकवृन्द, मदनको निधनपछि युक्त काठमाडौँ 1मा 2050मा उपनिर्वाचन हुँदा विद्या भण्डारीले पनि त्यही घरमा कार्यालय राखेर चुनाव प्रचार गरेकी थिइन्। हालसालै खाली भएको घर भेटिएकाले सम्बर कार्यालय निम्ति भाडामा लिएको पौडेलले बताएका छन्। त्यही घर चाहिन्छ भन्न खोजेको होइन, हालै मान्छेले छोडेको रहेछ, हामीले खाली गराएर लिएका होइनौँ, उनको भनाइरहेको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभा सभापति रवि लामिछाने सहकारी ठगी तथा सङ्गठित अपराध सम्बन्धी मुद्दामा पूर्वपक्षका लागि 25 चैत 2021देखि रूपन्देही जिल्ला कारागारमा थिए। उनले 14 जेठ 2082मा अड्डासारका लागि कारागार मार्फत जिल्ला अदालत रूपन्देहीमा निवेदन दिएका थिए। त्यसको 2 दिन पछि अर्थात् 16 जेठमा 2082मा अदालतले लामिछानेलाई काठमाडौँ उपत्यका कारागारमा स्थानान्तरण गर्न सहमति अनुमति पनि दिएको थियो। तर गृह मन्त्रालय मातहतको कारागार विभागले लामिछाने अड्डासार रोकेर राख्यो। अड्डासारको यो मुद्दालाई राजसभाले राजनीतिक प्रतिशोध भन्दै आयो, तर उसले रवि रूपन्देहीमा हुनुलाई पनि राजनीतिक फाइदाको रूपमा उपयोग गर्यो। रवि रूपन्देही कारागारमा हुँदा उनलाई ढाड दिँदै राजसभाले रूपन्देही केन्द्रीय राजनीतिक गतिविधिलाई सक्रिय बनायो। गत 14 साउनमा त संसदीय दलको बैठक नै रूपन्देहीमा बसेको थियो। आगामी 17 कार्तिकमा रूपन्देही 3 को हुने उपनिर्वाचन मिति नजिकिँदै जानु र राजसभाको राजनीतिक गतिविधि बढ्नुले मात्रै रवि लामिछाने त्यहाँबाट नखु कारागार सारिएको छ। यो घटनाले पुनः एकपटक सरकारी चरित्र झनै उदाङ्गो पारिदिएको छ। रवि नै रूपन्देहीको जेलमा रहँदा मतदातामा गहिरो असर पर्थ्यो र राजसभाले उपनिर्वाचन यसको फाइदा लिन सक्थ्यो। यसरी राजसभाले उपनिर्वाचन भावनात्मक मुद्दा बनाउन सक्ने काङ्ग्रेस एमाले दुवैको प्रश्न बुझिरहेका थिए। दर्शकवृन्द, त्यसैले अहिलेसम्म रूपन्देहीमै राखिएका रविलाई उपनिर्वाचनको मिति नजिकिँदै गर्दा र राजसभाले रूपन्देही केन्द्रीय राजनीतिक गतिविधि गर्दा सरकारले रविलाई अड्डासार गरेको राजसभा नेताहरूले बताइरहेका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। विद्यालय शिक्षा विधेयकमाथि दफा छलफल र सहमति जुटाउन शिक्षा स्वास्थ्य तथा सूचना प्रविधि समितिको बैठक बोलाउने तयारी भएको छ। यसै गरी बैठकमा नटुङ्गे निजी विद्यालय पूर्ण छात्रवृत्ति, पूर्व प्राथमिक शिक्षा, सिडी लगायत विषयमा छलफल र सहमति जुटाउन लागि हो। समितिका सभापति अमरबहादुर थापाले सहमतिको लागि आफ्नो प्रयास जारी रहेको बताएका छन्। म शिक्षा विधेयकमै लागि परिरहेको छु। आज र भोलिमा समितिको बैठक बस्न सक्यो भने भदौ 4 गते प्रतिनिधि विधेयक पेश हुन्छ। प्रतिवेदन लेखन अन्तिम चरणमा पुगेको छ, थापाको भनाइरहेको छ। दफावार सहमतिका लागि आफूले आज वा भोलि बैठक बोलाउने तयारी गरेको उनले बताएका छन्। समितिको सचिवालयले प्रतिवेदन तयार पारिसकेपछि विषयगत समितिका सदस्यहरूले अध्ययन गर्न दिइनेछ। त्यसपछि समितिले प्रतिनिधि सभा विधेयकमा पेश गर्नेछ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभामा रूपन्देही 3मा हुने लागेको उपनिर्वाचनलाई उम्मेद्वार छनौट प्रक्रिया जारी छ। राजसभाले उम्मेद्वारका लागि निवेदन दिएर सर्ट लिस्टमा परेका 9 जनासँग निरन्तर छलफल गरिरहेको छ। सो छलफलमा आज पनि जारी छ। राजसभाले 9 जना आकांक्षी निवेदकहरूसँग भैरवास्थित रामदा होटल क्यान्डिडेट बेन्चमा छलफल गर्दैछ। छलफललाई सबै आकांक्षी भएर आइपुगेका छन्। उनीहरूसँग छलफलका लागि सहमहामन्त्री विपिन आचार्य, पार्टी प्रवक्ता एवं सांसद मनिष झा, सांसद शिशिर खनाल र चन्दा कार्की रूपन्देहीमा छन्। आज 9 आकांक्षीसँग पार्टीका उपसभापति स्वर्णिम वाग्ले 1 to 1 वार्ता गर्ने कार्यक्रम रहेको राजसभाले जनाएको छ। दर्शकवृन्द, निवेदकहरूले संविधान, देशको वर्तमान चुनौती र अवस्था, देशको राजनीतिक परिवेश, स्थानीय मुद्दा, कानुनी प्रक्रिया, संसदीय अभ्यास तथा जनचासोको विषयहरूमा कति जानकारी राख्छन् भन्ने बुझ्न राजसभाले उनीहरूसँग छलफल गर्न लागेको हो। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। यता काठमाडौँ महानगरमा सार्वजनिक स्थानमा धुम्रपान गर्नेलाई जरिवाना गर्न सुरु गरिएको छ। आइतबार महानगर प्रहरी बलद्वारा पूर्व सूचना बमोजिम सार्वजनिक स्थान धुम्रपान गर्ने व्यक्तिलाई 500 जरिवाना गर्नु सुरु गरिएको छ। महानगरपालिकाले सार्वजनिक स्थलमा धुम्रपान गर्ने व्यक्तिलाई प्रत्येक पटक 500 रुपियाँ जरिवाना गर्ने प्रावधान चालु आर्थिक वर्ष 2082/83देखि लागू हुने गरी व्यवस्था गरेको छ। नगर प्रहरी प्रमुख राजनाथ पाण्डेका अनुसार सार्वजनिक स्थानमा अत्याधिक धुम्रपान र जनगुनासो बढेपछि कडाइ गर्न आर्थिक ऐनमा नयाँ जरिवाना व्यवस्था गरिएको बताएका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। नेकपा माओवादी केन्द्रकी उपाध्यक्ष पम्फा भुसालले वर्तमान सरकारका कदमहरू सुशासन विरुद्ध रहेको बताएकी छन्। जनकपुरमा आइतबार पत्रकारसँग कुराकानी गर्दै उनले सरकार सुशासन विरुद्ध भ्रष्टाचारजन्य आफ्ना प्रतिद्वन्द्वीमाथि प्रतिशोध साध्ने र जनविरोधी कानुनहरू ल्याउनेतिर लागेको आरोप लगाएकी छन्। सोही अनुरूप भूमि सम्बन्धी विधेयक ल्याएको उनको भनाइरहेको छ। भुसालले सङ्घीयता कार्यान्वयनका निम्ति बनेको सङ्घीय निजामती ऐनमा राखिएको कुलिङ अफ पिरियडमा माथि चलखेल गर्दा सरकारले अहिले पनि त्यसलाई अगाडि बढाउन ढिलाइ गरिरहेको समेत उनले गरेकी छिन्। सरकारका एकपछि अर्को कदमहरू सुशासन विरुद्ध भ्रष्टाचारजन्य आफ्ना प्रतिद्वन्द्वीमाथि प्रतिशोध साध्ने जनविरोधी कानुनहरू ल्याउने यहाँहरूले सुन्नुभएकै छ। भूमि सम्बन्धी विधेयकको सङ्घीयताको कार्यान्वयनका निम्ति बनेको सङ्घीय निजामती ऐनमा कुलिङ अफ the पिरियडमाथि छेडखानी गरेर अहिले पनि त्यसलाई ढिलाइ गरिरहेको छ। उनले भनिन्, सङ्घीयता अर्को महत्त्वपूर्ण शिक्षा विधेयक त्यो अड्काइएको छ। संविधानको मूल मर्म अनुरूप कानुन बनाउने, कार्यान्वयन गर्ने समावेशी सङ्घीय लोकतान्त्रिक गणतन्त्र बलियो बनाउनेतिर छैन उनको भनाइरहेको छ। उनले माओवादी पार्टी विचार र कार्यदिशा मिल्ने सबै दलहरूसँग एकता गर्नको लागि वार्ता पनि चलिरहेको पनि बताएकी छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। उपप्रधान तथा अर्थमन्त्री विष्णु प्रसाद पौडेल राष्ट्रिय स्वतन्त्र पार्टी रासप खरेको बाढी जस्तै भएको टिप्पणी गरेका छन्। नेपाल पत्रकार महासङ्घ पाल्पाद्वारा तानसेनमा आइतबार आयोजित पत्रकार भेटघाट कार्यक्रममा उनले रासप राजनीतिक बर्खामा आउने खरेको भेल भएको बताएका छन्। एउटा बर्खा नसकिँदै खडेरीको बाढी सुक्छ, कमिला हिँड्न थाल्छन्। उनले भने, रासप पनि अब हराउँदै जानेछ। विरोधमा रमाएर गरिने राजनीति लामो समय टिक्दैन। उनले राजाबाजीतिर लक्षित गर्दै प्रतिगामी तत्त्वहरू किनार लगाइसकेको बताएका छन्। नेपालमा उनीहरूले भविष्य नरहेको पनि पौडेलले बताएका छन्। प्रतिगामी एजेन्डा बोक्ने अब कहिले उठ्नेवाला छैनन्, बेकारमा समय खेर फालिरहेका छन् उनको दाबी रहेको छ। एमाले काङ्ग्रेस देश र जनताको हितलाई केन्द्रमा राखेर काम गर्ने पार्टी भएको पनि उनले जिकिर गरेका छन्। मुलुकको सुरक्षित भविष्यका लागि दुई ठुला दल मिलेर सरकार बनाएका हौँ, यही सरकारले मुलुकको भविष्य बनाउँछ। उनले भने, अहिलेको सरकार ढल्नेवाला छैन, सरकार ढल्छ भनेर सपना नदेखि पनि हुने उनको भनाइरहेको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। संयुक्त राष्ट्रसङ्घको राहत तथा कार्य एजेन्सी गाजामा करिब 10 लाख महिला र किशोरीहरू अत्याधिक भोकमारी, हिंसा र दुर्व्यवहारको सामना गरिरहेको बताएका छन्। एजेन्सीले गाजामा भोक तीव्र रूपमा फैलिरहेको, महिला र किशोरीहरू खान र पानी खोज्न अत्यन्तै जोखिमपूर्ण अवस्थामा बाहिर निस्कन बाध्य रहेको र उनीहरूको ज्यानको समेत खतरा रहेको बताएको छ। UNRWAले गाजामाथिको इजरायली नाकाबन्दी तुरन्त हटाउन माग गर्दै ठूलो मात्रामा राहत सामग्री भित्राउन अनुमति दिन आग्रह गरेको छ। गाजामा हाल करिब 20 लाखभन्दा बढी मानिस बसोबास गर्दै आएका छन्। स्वास्थ्य अधिकारीहरूको तथ्याङ्क अनुसार पछिल्लो 24 घण्टामा कुपोषण भोकका कारण एक बालकसहित थप 11 जनाको मृत्यु भएको छ। यससँगै भोकमारीका कारण मृत्यु हुनेको सङ्ख्या 251 पुगेको छ, जसमा 108 बालबालिका रहेका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। राष्ट्रपति रामचन्द्र पौडेलसँग भारतीय विदेश सचिव विक्रम मिश्रीले शिष्टाचार भेटघाट गरेका छन्। आइतबार साउन 1 दिउँसो शीतल निवास पुगेर उनले राष्ट्रपतिसँग भेटघाट गरेका हुन्। सो अवसरमा नेपाल र भारत रही आएको द्विपक्षीय सम्बन्ध, पारम्परिक हित र चासोको विषयमा कुराकानी भई भेटपछि राष्ट्रपतिको कार्यालयद्वारा जारी विज्ञप्तिमा भनिएको छ। नेपालको 2 दिने भ्रमण सिलसिलामा मिश्री आइतबार बिहान काठमाडौँ आएका हुन्। मिश्रीले यसअघि प्रधानमन्त्री केपी शर्मा ओलीसँग सिंहदरबारमा शिष्टाचार भेटघाट गरेका थिए। प्रधानमन्त्री ओलीको भारत भ्रमणको तयारीका निम्ति उनी नेपाल आएका हुन्। उनले आज परराष्ट्र मन्त्री आरजु राणा देउवासँग शिष्टाचार भेटघाट गर्ने कार्यक्रम रहेको छ। भारतीय विदेश सचिव मिश्र नेपाल काङ्ग्रेस सभापति शेरबहादुर देउवा, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र मधेस केन्द्रीय राजनीतिक दलका नेताहरूसँग पनि भेटवार्ता गर्ने छन्। आइतबार साँझ मिश्री होटल सोल्टीमा आयोजना गरी नेपाल भारत सचिव स्तरीय द्विपक्षीय बैठकमा सहभागी हुनेछन्। बैठकमा नेपालको नेतृत्व परराष्ट्र मन्त्री अमृत बहादुर राईले गर्नेछन्। सोमबार भदौ 2 उनी स्वदेश फर्किने कार्यक्रम रहेको छ। दर्शकवृन्द, आफ्नो प्रेमिकाले अरूसँगै विवाह गरेपछि एक युवकले अनौठो हरकत गरेका छन्। उनले बिहे गरेर गएको प्रेमिकाको घरमा पार्सल गरेर बम पठाएपछि यो घटना सार्वजनिक भएको घटना भारतको छत्तिसगढको खैरागढ छुड्ड खदान गण्डैको हो। त्यहाँका एक युवकले आफ्नो प्रेमिका विवाह भएपछि उनको श्रीमानसहित पुरै परिवारले पार्सल बम मार्फत उडाउन खोजेको घटना बाहिर आएको छ। प्रहरीले समय योजना विफल पार्दै यसमा संलग्न 7 जनाले पक्राउ गरेको छ। प्रहरीका अनुसार कुस्मे गाउँपालिका 20 वर्षीय विनय नामक युवकको नजिकको गाउँमा बस्ने युवतीसँग विद्यालय पढ्ने समयदेखि नै प्रेम सम्बन्ध थियो। तर करिब 40 दिन अघि युवती विवाह भई उनी मानपुर स्थित घर गइन्। यसपछि प्रेमिकाबाट अलग हुनुपर्दा विनय असहज र दुःखी बने। प्रेमिकालाई पुनः पाउन नसक्ने देखेपछि विनयले आफ्नै प्रेमिकाको श्रीमान र परिवारले समाप्त पार्ने योजना बनाए। उनले अनलाइन मार्फत बम बनाउन सिके। करिब 2 किलोको आइडिडी तयार गरी होम थिएटरभित्र राखेर डेटोनेटरलाई प्लगसँग जोडे। त्यसपछि नक्कली इन्डियन पोस्ट लोगो प्रयोग गरी पार्सलको स्वरूप युवतीको घर पठाएका हुन्। तर प्राविधिक कारणले बम पड्किएन। पार्सल देख्दा परिवारले शङ्का गरे। तत्काल जानकारी दिएपछि पुलिस घटनास्थल पुगेको थियो। प्रहरीले बम डिफ्युजन गरी ज्यान र सम्पत्तिमा ठूलो क्षति हुनबाट जोगाएको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। रोल्पामा जङ्गली च्याउ खाँदा श्रीमतीको मृत्यु भएको छ भने श्रीमान गम्भीर बिरामी परेका छन्। मृत्यु हुने रोल्पाको परिवर्तन गाउँपालिका 2 राइसीकी 74 वर्षीय नर्मला ओली रहेकी छन्। 27 सालमा जङ्गलबाट ल्याएको च्याउ तरकारी खाँदा ओली र उनका श्रीमान 81 वर्षीय भागीराम ओली बिरामी भएका थिए। स्थानीय मेडिकल उपचारपछि दुवैजनालाई 29 साउनमा थप उपचारका लागि दाङको राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान घोराई ल्याइएको थियो। दर्शकवृन्द, उपचार क्रममा ओलीको मृत्यु भएको अस्पताललाई उद्धृत गर्दै रोल्पा प्रहरीले जनाएको छ। भागीराम ओलीको अवस्था गम्भीर रहेको र उनको सोही अस्पतालमा उपचार जारी रहेको प्रहरीले जनाएको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। पछिल्लो समय एकपछि अर्को गुन्डा नायकी र गुन्डा गर्दीमा संलग्नमाथि धरपकड बढाइरहेको प्रहरीले आइतबार राजु गोर्खालीलाई पक्राउ गरेको छ। सिन्धुपाल्चोक निवासी गोर्खालीलाई जिल्ला प्रहरी परिसर काठमाडौँ ब्याङ्किङ कसुर सम्बन्धी अभियोगमा पक्राउ गरेको हो। सिन्धुपाल्चोक काङ्ग्रेसका नेता समेत रहेका उनी यसअघि पनि दर्जनौँ पटक समातिएका व्यक्ति हुन्। 2019 सालको प्रतिनिधि सभा चुनावमा उनलाई सिन्धुपाल्चोक क्षेत्र नम्बर 2बाट नेपाली काङ्ग्रेसले उम्मेद्वारको रूपमा सिफारिस गरेको थियो। यसअघि गत 16 साउनमा अर्का गुन्डा नायक चक्र मिलनसहित 47 जना पक्राउ परेका थिए, जसमध्ये 19 जना विरुद्ध मुद्दा चलाइएको थियो। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। सङ्घीय संसद सचिवालय सङ्घीय निजामती सेवा विधेयकको प्रतिवेदन त्रुटि भएको विषय गठित विशेष छानबिन समितिको प्रतिवेदन सम्बन्धित निकायमा कार्यान्वयनका लागि पठाएको छ। सभामुख देवराज घिमिरे निर्देशन अनुसार आइतबार संसद सचिवालयबाट उक्त प्रतिवेदन सम्बन्धित कार्यालय मन्त्रालय प्रमुख दलका संसदीय कार्यालयमा पठाइएको छ। सचिवालयका सहसचिव एकराम गिरीले प्रतिवेदन अब सम्बन्धित निकायमा पुगेको जानकारी दिएका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री केपी शर्मा ओलीलाई भारतीय विदेश सचिव विक्रम मिश्रीले भारत भ्रमणको निम्ति दिएका छन्। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले पठाएको भारत भ्रमणको औपचारिक निमन्त्रण पत्र ओलीले हस्तान्तरण गरेको परराष्ट्र मन्त्रालय स्रोतले पुष्टि गरेको छ। मोदीजीले पठाउनु निमन्त्रण पत्र विदेश सचिवले प्रधानमन्त्री ओलीलाई हस्तान्तरण गर्नुभयो। अन्नपूर्णसँग परराष्ट्र स्रोतले भन्यो, अब दुवै पक्ष बसेर एजेन्डा, भ्रमणको मोडालिटी लगायतका विषयमा छलफल गर्छौँ। निमन्त्रण पत्र प्राप्त भएपछि भ्रमणबारे छिट्टै निर्णय गरिने स्रोतको भनाइरहेको छ। यद्यपि परराष्ट्र मन्त्रालय, भारत विदेश मन्त्रालय प्रधानमन्त्री ओलीको भारत भ्रमण भन्ने सार्वजनिक गरेका छैनन्। प्रधानमन्त्री ओली भदौ 31 गते औपचारिक भारत भ्रमण जाने गरी दुवै देशले अनौपचारिक तयारी गरिरहेका छन्। दर्शकवृन्द, आइतबार काठमाडौँ आइपुगेका विदेश सचिव मिश्रले सिंहदरबारमा प्रधानमन्त्री ओलीसँग शिष्टाचार भेट गरेका थिए। परराष्ट्र मन्त्रालय सचिव अमृत बहादुर राईको निमन्त्रण विदेश सचिव मिश्री 2 दिने औपचारिक भ्रमणका लागि नेपाल आएका हुन्। परराष्ट्र मन्त्रालय अनुसार त्यसअघि प्रधानमन्त्री ओली 4 दिने भ्रमण चीन जान लागेका छन्। सङ्घाई सहयोग सङ्गठनको शिखर सम्मेलनमा भाग लिन उनी भदौ 14 गते चीन जान लागेको मन्त्रालयले जनाएको छ। चीनबाट फर्किएलगत्तै ओली भारत जानेछन्।